डाक्टर डी केसी प्रहरीले गिरफ्तार गर्न पाइँदैन, त्यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ, हामी मजाले कुराकानी गर्न सक्छौँ। देशभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि जुन देशमा एथिक्स नै नभएको सरकार छ, जुन देशमा नैतिकता नै नभएको सरकार छ, तर पनि त्यो सरकारले नैतिकता गर्छ कि है भनेर हामी नैतिक पाठ सिकाइरहेका छौँ सरकारलाई। यो नैतिकताका आधारमा सरकारले यो काम गर्नुपर्छ। अब यदि यो काम गर्दै गरेन भने सरकार तपाईँको छोड्नु सिवा, सरकार पतन हुनु सिवा अर्को बाटो देखिँदैन।
जनताले यो कुरा किन बुझेका छैनन् अहिलेसम्म? किन दुई चारजना मात्रै सडकमा उत्रिएका छन्?
अनि यो यस्तो छ, के छ भने मुद्दाहरू सबैले बुझेका छन्, तर कोभिडको कारणले गर्दा अनेक कारणले गर्दा नागरिक आउन पाएको छैन। अर्को कुरो सरकारले दादागिरी देखाएको छ नि, आज देख्नु नयाँ प्रहरीहरू 500 जनाको भिड यहाँ जम्मा गर्नुपर्ने के आवश्यकता छ? छैन। करिब करिब 400-500 जना प्रहरीहरू होला, यो आवश्यकतै छैन। अब अर्को कुरा भनेको यतापट्टि कार्यक्रम गर्ने ठाउँलाई कब्जामा लगेर बस्नु भएको छ उहाँहरू, जो नेपालको कानुनको हित विपरीत छ, उहाँहरू कब्जा चलाएर बस्नु भएको छ। यो त गैर कानुनी काम त भइरहेछ नि।
यस्तै डाक्टर गोविन्द केसीको एजेन्डाहरू पनि ठुला ठुला देखिन्छ नि त, उहाँहरूको एजेन्डा पुरा गरेर त प्राइभेट हस्पिटलमा त ताला लगाउनु पर्ने स्थिति आउँछ।
लगाउने नि, जनताका लागि शासन गर्ने हो, मुलुकको हित र फाइदाका लागि छ भने के भएर ताला लाउँदैमा के जान्छ र? माफियाका अस्पताल बन्द हुन्छन्, के फरक पर्छ? यसमा दुई मात्रै छैन, जनताको हितमा हुन्छ
तपाईँलाई के लाग्छ यो माग गोविन्द केसीको माग पुरा हुन्छ होला जस्तो लाग्छ?
नै। माग पुरा गर्नुपर्छ, आज नभए भोलि, भोलि नभए पर्सि माग त पुरा गर्नै पर्छ। किनभने अहिले नेपालको सबभन्दा ठुलो आवश्यकता पनि स्वास्थ्य र शिक्षा निःशुल्क नै
तपाईँहरू सडकमा आएर अनसन गरेर माग पुरा हुन्छ त?
हो।
अहिलेसम्म डाक्टर केसीको यत्रो जुन सत्याग्रहहरू भयो, माग पुरा भएन अहिलेसम्म भन्ने हो भने, कार्यान्वयन भएन भने
होइन, यहाँभन्दा अगाडिका केही माग त डाक्टर केसीले नै भन्नुभएको छ, पुरा भयो भन्नु नै भएको छ।
पुरा भएको छ, पूर्ण रूपमा पुरा भएको छैन।
तर अब पनि पुरा हुन्छ भन्ने हामीले आशा राख्नुपर्छ।
अस्ति नै जुम्लामा पनि उहाँलाई नजरबन्द गरियो होटलमा।
नेपालका सबै नागरिकहरू उठेर यदि आन्दोलन र दबाब दिन सुरु गरे भने सरकार गलेर यो माग पुरा गर्छ। जस्तै गुठी विधेयक फिर्ता लग्यो, जस्तै तपाईँको एमसिसी आजसम्म रोकिएको छ, अब त संशोधन गर्ने त भन्यो कमसेकम। यहाँभन्दा अगाडि त डाइरेक्ट लागू गर्ने भन्दै थियो। त्यो नागरिकको शक्तिको कुरा हो, हामी नागरिकले उठाउने यही कुरा हो। हामी सरकारमा त छैनौँ कि जहाँ गएर हामीले नै त्यो माग पुरा गरिदिनुपर्छ भन्ने छैन। हामीले आफ्नो आवाज र उहाँहरूले उठाएका एकबद्धतालाई हामीले साथ समर्थन गर्दै सरकारलाई त्यो काम गर्नका लागि प्रेसर गर्ने नै हो।
देशव्यापी आन्दोलन गर्दैछौँ भन्नुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ आन्दोलन?
अब आज हामी हेरौँ, आज बेलुकासम्म हाम्रो मिटिङ बस्छ, त्यस पछाडि हामीले थप गोविन्द केसीका लागि देशका व्यापक ठाउँमा हामीहरू आन्दोलनको सुरुवात गर्छौँ। त्यसका लागि तपाईँ पत्रकार साथीहरूलाई हामी इन्भाइट गर्छौँ र समय तोक्छौँ। अबका आन्दोलन चाहिँ यसरी हुँदैन।
कसरी हुन्छ बताइदिनु न।
अबका आन्दोलन तपाईँको हामीले जुन पहिलो प्रक्रियामा जुन आन्दोलन यहाँभन्दा अगाडि गर्दै गरेका छौँ त्यो प्रक्रियामा आन्दोलन हुन्छन्। सरकारलाई घुँडा टेकाउन सक्ने किसिमका आन्दोलन हुन जरुरी छ।
कस्तो टाइपको आन्दोलन, कस्तो आन्दोलन गर्नुहुन्छ तपाईँहरूले?
यहाँभन्दा अगाडि जो हामीले गरिराखेका छौँ, जो हजुरले देखिराख्नु भएको छ शान्तिपूर्ण रूपमा, तर हामीले आन्दोलनको परिवर्तन चाहिँ फरक गर्छौँ।
हस्, धन्यवाद।
प्रहरीले गिरफ्तार गर्न पाइँदैन, त्यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ, हामी मजाले कुराकानी गर्न सक्छौँ। यो कानुनी राज्यको अपहेलना हुन्छ। डाक्टर डी केसी ऊ त्यहाँ अगाडि ब्यानर छ, त्यतै बस्नु। ब्यानर यतै छ, यतै बस्नु। हामी डाक्टर गोविन्द केसीको लागि देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन। यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन, स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद। ल हामी बस।
ज्ञानेन्द्रजी, अब लगातार 2 दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउनु भएको थियो, आज चाहिँ उहाँहरू तेस्रो दिनमा गिरफ्तार पर्नु भएको छ। अब तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई यहाँ चाहिँ विरोध जनाउन, उहाँ समर्थक जनाउनको लागि छुट दिइरहेको छ, किन त्यस्तो व्यवहार?
अब यो त कस्तो भने सौतेली व्यवहार जस्तो भयो नि, यो गर्न हुनै थिएन। सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन्, त्यो अधिकार छ, कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी एक दुईजना मात्र आएको किनभने कोभिड ज्यादा छ भनेर। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छन्, त्यसको थेक्न सरकार तयार भएर बस्नुपर्छ।
अब के गर्नुहुन्छ? उहाँहरूलाई अहिले गिरफ्तार गरेर ल्याएको छ सायद 5-7 जनालाई।
त्यो छोड्नुपर्छ, गिरफ्तार त्यसरी गर्न पाइँदैन, त्यो नीतिमा छैन, कानुनमा छैन। नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन।
लोकतन्त्रको घाँटी रेट्न खोजेका हुन् भन्ने हजुरले एउटा ब्यानर बोक्नु भएको छ नि, खास यसको प्रश्न के हो, यसरी यहाँ आउनुपर्ने कारण चाहिँ के हो?
लोकतन्त्र भनेको चाहिँ सबै नागरिकको बराबर अधिकार हो र त्यो अधिकार नागरिकले आफ्नो खुसीले प्रयोग गर्न पाउँछ। त्यसपछि लोकतन्त्रमा सत्याग्रहीको सम्मान गरिन्छ, आन्दोलनको विरोधको सम्मान गरिन्छ है। लोकतन्त्रमा तपाईँको सत्याग्रहीका आवाजहरूलाई तुरुन्त सुनिन्छ भन्ने मान्यता छ। लोकतन्त्र भनेको चाहिँ तपाईँको सरकारको आदेशमा चल्ने या सरकारले गरेका निर्णयहरूले मात्रै मान्यता पाउने र जनताको भावना निर्णयहरूले मान्यता नपाउने भन्ने होइन। अब अहिले डाक्टर केसीका लागि हामी यहाँ आएका छौँ र उनको जीवन रक्षाका लागि, उनी मेडिकल शिक्षा सुधारका लागि अनसन बस्नु भएको छ। आज 13 दिन भयो र उहाँको जीवन रक्षाका लागि हामी आएको हो। तर समग्र डाक्टर केसीको अनसन त एकातर्फ रह्यो भने लोकतन्त्रको घाँटी निमाट्न खोजेको भन्ने कुरा चाहिँ समग्र परिस्थिति हेर्दाखेरि कतिपय घटनाहरूमा हेर्दाखेरि राज्यले हस्तक्षेप गर्ने, कतिपय अनुसन्धान गर्नुपर्ने घटनाहरूमा राज्यले जोगाउने, प्रहरीहरूले तपाईँको चाहिँ ज्यादती गर्ने होइन, फ्रिडम अफ स्पेसको बारेमा चाहिँ सामान्य डेमोन्स्ट्रेसन गर्दा यत्तिकै मान्छे उभिँदा पनि प्रहरीहरूले मान्छेलाई चाहिँ कुट्ने पिट्ने। लोकतन्त्र भनेको संविधानमा लेखिएका फन्डामेन्टल राइट्सका कुराहरूलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने जिम्मा सरकारको हो।
अझै पनि अब अघि तपाईँहरू आउनुभन्दा अगाडि धेरैजना व्यक्तिले आउने बित्तिकै पक्रेको थियो। यो अवस्थामा त हजुरले भनेको कुरा त यहाँ मिलेन नि त, होइन?
त्यो मिलेन भनेर यहाँ उभिन परेको के, मिलेको भए त उभिनै पर्दैन थियो।
अझै पनि तपाईँहरू यहाँ उभिन सक्नुहुन्छ भन्ने सम्भावना छैन नि त, उहाँहरूको जस्तोसुकै अवस्था पनि हुनसक्छ।
होइन, अब राज्य निरङ्कुश भइसकेपछि राज्यले के के गर्छ भन्ने कुरो चाहिँ अब हामीले सहन बाध्य छौँ। तैपनि जति निरङ्कुश भए पनि या जति राज्य आक्रामक भएर आक्रमण गरे पनि हामीले हाम्रा अधिकारका लागि, संविधानमा लेखिएका मौलिक हक अधिकारका लागि, मानव अधिकारका लागि हामी उभिएनौँ भनेदेखि चाहिँ फेरि यो क्रम अझ बढी बढ्छ। अहिले लठी मात्र हान्छ र तपाईँको क्रमिक रूपमा आत्मबल बढ्दै जाने र निरङ्कुशता बढ्दै जाने हो भने भोलि लठी हान्ने ठाउँमा गोली हान्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो क्रम घटोस् र यो अलोकतान्त्रिक प्रक्रिया, तानाशाही चरित्र, यी सबै कुरा घट्नका लागि हामीले दबाब दिन जरुरी छ। सम्पूर्ण नागरिकहरूले दबाब दिन जरुरी छ, किनभने अधिकार चाहिँ एकजना व्यक्तिको खोसिनी होइन, सम्पूर्ण नागरिकको खोसिनी हो। त्यो परिस्थिति नआउनका लागि पनि हाम्रो यहाँ उपस्थिति जरुरी छ, सरकारलाई खबरदारी गर्नका लागि।
म एमनेस्टी इन्टरनेसनल नेपालको चाहिँ नि पूर्व अध्यक्ष हुँ होइन। मलाई यसमा जोड्न मन लागेको कुराको उहाँको एडिसनल चाहिँ म नेपाली जनताप्रति चाहिँ मेरो अलिकति आक्रोश छ। मतलब कति हामी कृतज्ञ छौँ गोविन्द केसीप्रति भन्ने मेरो भनाइ हो। जस्तो गोविन्द केसीकै आन्दोलनको कारणले त्यो फाइदा लिने वर्ग कति छ, कति स्टुडेन्टहरू आज पढिरहेका छन् होइन, कतिले त्यसको बेनिफिट लिइरहेको छ। तर त्यो एकजना मान्छे आज सडकमा उहाँप्रति कृतज्ञता व्यक्त गर्नको लागि आएको छ भनेपछि हामी कति कृतज्ञ भएर गइरहेका छौँ। गोविन्द केसी के व्यक्तिगत रूपमा उहाँको आफ्नो लागि यो लडाइँ लडिरहनु भएको छ, यो त आम नेपालीको लागि उहाँ लडिरहनु भएको छ। त्यस कारण हामीप्रति नै प्रश्न हो, मेरो नागरिकप्रति नै प्रश्न हो। हामी यति कृतज्ञ भएर गयौँ भने समाजबाट गर्ने अपेक्षा के हामीले पुरा गर्न सकौँला? त्यस कारण उहाँमाथि जुन अन्याय भएको छ त्यो एउटा चाहिँ नि राइट टु ट्रिटमेन्टको अधिकार पनि उहाँलाई खोसियो होइन। जुन ढङ्गले उहाँमाथि अस्ति ट्रमा सेन्टरमा लिएर गएर प्रहरीले जबरजस्ती लिएर गएर चाहिँ छिराइयो, यो सबै कुराहरूले पटक पटक उहाँसँग सम्झौता गर्ने, कार्यान्वयन गर्ने यो बेइमानीपूर्ण जुन खालको चाहिँ आचरण र व्यवहार सत्ताले देखाएको छ, यो चाहिँ तुरुन्तै बन्द हुनुपर्छ भन्ने हाम्रो माग हो।
नागरिकको हक अधिकार देशमा मरेको जस्तो हामीले महसुस गरेका छौँ। किनकि अहिलेको अवस्थामा सीमा रक्षाको लागि प्रहरी जानुपर्ने थियो नि त, सरकारले सिमानामा प्रहरी पठाउनु पर्ने थियो, माइतीघर मण्डलमा प्रहरी किन पठाउने? किनकि यहाँ प्ले कार्ड बोकेर बोल्नै नपाउने कोही पनि।
उनीहरूको टाइममा किन आउनु भन्ने उहाँहरूको प्रश्न रहेछ।
न्यायको लागि आएको हो नि त, यो मातृभूमिको लागि आएको हो नि त। डाक्टर गोविन्द केसीका मागहरू पुरा हुने हो भने ठेलामा गाडामा मोमो बेच्नेदेखि लिएर मकै पोल्ने हरेक नागरिकका गरिबका बच्चा बच्चीले पनि डाक्टर पढ्न पाउँछन्। तर यो सरकार माफियाले चलाएको सरकार भएको छ। यो भ्रष्ट सरकार हो, यो दुई तिहाई सरकार होइन, दैचुरे सरकार हो। जता जता दलाल र माफियाले मादल बजाउँछन् नि उता उता नाच्ने सरकार हो यो। सम्माननीय प्रधानमन्त्रीलाई हामी इज्जत गर्छौँ, तर दलालले माफियाले मादल बजाएको भरमा ननाच्नुहोस्। 12-13 जना अभियन्ता साथीहरूलाई बसेको 5 मिनट समाइएको छ। यो केही दिन अगाडि यहाँ बस्दाखेरि यहाँसम्म बस्न पाइन्छ भनेर प्रशासनले भनेको थियो भने एकाएक पुरानो स्थल जहाँ शान्तिपूर्ण तरिकाले प्ले कार्ड बोकेर साथीभाइहरू बस्नुहुन्थ्यो त्यहाँ पनि जान नपाउने। अब
सधैँ यही माइतीघरमा यसरी सधैँ यो त सधैँ यस्तै मात्रै चलिरह्यो क्या, केही परिवर्तन नहुने भयो नि त, एउटा केही चेन्ज गर्न सकिन्छ?
सुरुवात भएको हो नि त, सुरुवात भएको छ नि। तर हरेकपल्ट सभ्य अनि सभ्य शालीन तरिकाले गर्न खोजेको प्रोटेस्टहरूमा किन प्रशासन हाबी हुन्छ? सम्माननीय सरकार, यो सरकार दुई तिहाईको सरकारलाई भन्न चाहन्छौँ कि यो माइती घरमा प्रहरी पठाउनुभन्दा लिम्पियाधुरा लिपुलेकमा पठाऊ के। माइती घरमा पठाएर माइती घरको हामी रक्षा गर्न सक्छौँ। माइती घरमा आएर हामीले कुनै पनि अभद्र काम गरेका छैनौँ। प्ले कार्ड बोकेर मौन रूपमा बस्न नपाउने हरेक साथीहरूले भन्नुभएको छ हामी नेपाल प्रहरीलाई इज्जत गर्छौँ नि, तर आजभोलि नेपाल प्रहरी भएको छैन, नेकपा प्रहरी भएको छ।
पानीका फोडा लाठी खाने सम्भावना तपाईँहरूलाई हुन्छ।
केही फरक पर्दैन। यत्तिकै हामी चुप्लाएर बस्नुभन्दा हामी लडेको हामीभन्दा दुई पुस्तापछिको युवा पुस्ताको लागि लडेको, देशको लागि लडेको, यी प्रहरी दाजुभाइहरूको घर परिवारको छोराछोरीको लागि पनि हामी लडेको हो नि त। यो देश माफियाले चलाइसकेको छ कि। सिटामोलमा कमिसन खान पल्केका माफियाले गरेर चाहिँ आज डाक्टर गोविन्द केसीको मागहरू किन सम्बोधन हुँदैन? पटक पटक सम्झौता गरिएका कुराहरू किन रद्द हुन्छ?
म त 19 पटक सत्याग्रह बसिसक्नु भयो, अझै पनि अब कति बस्नुपर्ने हुनेछ?
अब पटक पटक उहाँ अनसन बसिरहने अनि सरकारले नटेर्ने भइरहेको छ। त्यसले गर्दाखेरि जनता घर घरबाट उर्लिदिनु पर्यो कि डाक्टर गोविन्द केसीको माग भनेको छ नि हामी जनताको लागि हो कि हाम्रो स्वास्थ्यको लागि हो। हाम्रा आगामी पुस्ताका गरिब परिवारका हरेक व्यक्तिहरू बालबालिकाहरू डाक्टर बन्न पाउन् भन्ने कुरा हो। यहाँ त मेडिकल माफियाले चलाएको देश हो नि त। यहाँ तपाईँले देखिसक्नु भएको छ कोभिड-19 को विपदको परिस्थितिमा पनि कमिसनमा चलेको सरकार हो नि त यो। यहाँ कोभिडको कुरा पनि छोडिदिनुहोस्, साधारण कुरा गरिदिन्छु। भूकम्पको बेलामा जस्ता चोर पनि भेटिएका थिए नि त यो सरकार हुँदाखेरि। त्यसले गर्दाखेरि माफियाले चलाएको देश हो। यो देशमा बोल्ने अधिकार हनन भइसकेको छ। एउटा शान्तिपूर्ण तरिकाले आएर प्ले कार्ड बोकेर न्याय देऊ, हामीलाई न्याय देऊ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो भनेर बोल्दा माग्दाखेरि पनि प्रहरी प्रशासन हाबी हुनु भएन।
सरकारले गर्ने निर्णय र उहाँ उसले गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइ नै हाल्ने रहेछ। तपाईँहरूको सधैँ यही मात्रै भएकोले गर्दा प्रहरी प्रशासन पनि यस्तो परेको।
होइन, हामीले नचाहिने माग मागेका छौँ भने 19औँ पटक डाक्टर गोविन्द केसी अनसन बस्दाखेरि सरकारले चाहिँ के हेरेर बसेको? मैले अघि भने नि, दुई तिहाईको सरकार होइन, दैचुरे सरकार हो। दलालहरूले मादल बजाउँछन् अनि सरकार नाच्छ, माफियाहरूले मादल बजाउँछन्, सरकार त्यही तालमा नाच्ने हो कि यहाँ, बुझ्नु भएन? त्यो सरकार हो कि यहाँ। प्रहरी प्रशासनले हामीलाई हिरासतमा लग्यो भनेर हामी डराउनेवाला छैनौँ, तर अमानवीय कार्य नहोस्। हामीले बोलेका कुराहरू, डाक्टर केसीले राखेका मागहरू, सत्यको लागि राखेका मागहरू यहीँ उभिनुभएका प्रहरी प्रशासनका जो मित्रहरू हुनुहुन्छ नि उहाँहरूको पनि प्रत्यक्ष रूपमा जोडिएको छ। डाक्टर गोविन्द केसीले माग गरेका कुराहरू नेपालीको हरेक दाल भात तरकारीसँग जोडिएको कुरा छ कि माफियाको आफन्त इष्टमित्र र दलाल भरौटे नेताहरूका इष्टमित्र मात्र डाक्टर इन्जिनियर बन्न पाउने, उनीहरूले मात्र उचित स्वास्थ्य व्यवस्था पाउने अनि गरिब निमुखा जनताका छोराछोरीहरू चाहिँ सडकमा उपचार नपाएर मर्ने। धन्यवाद।